तपाईँहरूले बुझ्नु भएको छ, हामीलाई धेरै एक्सपोज अहिले नगराउनुहोस् क्या। यो नेताहरूलाई अहिले धेरै एक्सपोज गराएर नि देशलाई फाइदा हुँदैन। हामी 5 प्रधानमन्त्रीले जो वक्तव्य दिएका छौँ, बुझ्नेलाई इसारा काफी छ, त्यहाँ धेरै चिज छ त्यो भित्र। यही ठाउँमा हो प्रधानमन्त्री विदेशबाट आउनु भएको थियो, गुठी विधेयकका विरुद्ध देशव्यापी र काठमाडौँमा व्यापक विद्रोह हुन लागेको थियो। प्रधानमन्त्री दमन गरेर भए पनि लान्छु भन्न थाल्नुभयो। यही पल्लो कोठा हो, प्रधानमन्त्रीको कोठा हो, म उभिएँ, तपाईँ यदि यो विधेयक फिर्ता लिनुहुन्न भने म जान्छु सडकमा र म नेतृत्व गर्छु भनेपछि मात्रै फिर्ता लिए हो। यो पटक त एउटै पार्टी बनाइयो, एउटै सिद्धान्त बनाइयो, एउटै विधान बनाइयो, एउटै नीति बनाइयो, अनि पालो पालो अध्यक्ष पालो पालो प्रधानमन्त्रीमा सही गरियो। अब त यति गरेपछि त होला नि भन्ठानियो त। त्यो भन्ठान्नु मेरो गल्ती हो र? त्यो सही गरेर धोका दिनु पो गल्ती हो त। अनि त्यसमा चाहिँ पटक पटक धोका पनि बल्ल खाइस् भन्न मिल्छ र? यो घाइते लडाको कुरो यति धेरै गरियो, यहाँ माइती घर मण्डलामा आएर घाइतेहरू बस्ने, अब हाम्रै पार्टीबाट मैले पठाएको गृहमन्त्री आएर लाठीचार्ज गर्यो, रुँदै म कहाँ पुग्ने? मैले 3 दिनै बालुवाटारमा प्रधानमन्त्रीलाई के हो यो भन्दाखेरि यो सकिँदैन घाइते, यो सबैका कुरा कहाँ पुर्याउन सकिन्छ भन्ने प्रधानमन्त्री। मैले कहिले ऋण खोजेर कहिले के गरेर उनीहरूलाई चाहिँ कोहीलाई उपचार गर्न पनि कोहीलाई राहत दिनु पर्यो। तर जब संसद विघटन भयो, पार्टी विभाजन भयो, अनि त्यही केपी ओली जसले कालीबहादुर खामलाई पक्रिन पर्यो भनिराख्थे, अपराधी भनिराख्थे, त्यही केपी ओली त खै कालीबहादुर खाम खै प्रचण्डले हेरेको भन्ने। अब यो के भन्ने यो त? केपीले अहिले धम्क्याउन थालेका छन् अदालतलाई, थर्काउन थालेका छन्। कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै, अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर, अझ मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त म अध्यक्ष छँदैछु माओवादी केन्द्रको, म भित्र केही सङ्कट छैन। शेरबहादुरजी सभापति हुँदै हुनुहुन्छ, उहाँलाई केही सङ्कट छैन। अलिकति अप्ठ्यारो माधवजीलाई, तर माधवजी अहिले झन् ठुलो नेता हुनुभयो एमालेको। मैले हेर्दा तपाईँहरूले भने जस्तो उहाँ दह्रोसँग उभिँदै जानुभएको छ। एमालेको रियल लिडर चाहिँ माधवजी देखिँदै उब्रिँदै उब्रिँदै आउनु भएको छ। केपी चाहिँ खस्किँदै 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 अब त त्यो केलाई भन्दा केलाई लाज भने जस्तो स्थिति बनेको छ। सर्वोच्च अदालतले हिजो शाही शासन, राजाकै ज्ञानेन्द्रकै शासन हुँदा पनि शाही आयोग खारेज गरिदिएको होइन अदालतले। अहिले केपी ओली, who is केपी ओली? राष्ट्रपतिको बारेमा अदालतमा गर्न पाइँदैन भन्न मिल्छ? राजाको बारेमा चुनौती दिएर आयोग भङ्ग गरेर लोकतन्त्रलाई साथ दिने अदालतलाई अहिले राष्ट्रपतिको बारेमा त बोल्न पाइँदैन। के हो केपी ओलीको लोकतन्त्रवाद हो यो भने? यो हद भयो, यो हद भयो भन्नलाई मैले राजाभन्दा बढी हुन खोज्ने भनेर पो भने हो त। अब राष्ट्रपति फालौँ राजा ल्याऊँ भने हो त। मैले भने नेताहरू त हामी नै हो। अब अहिले आकाशबाट अर्को नेता जन्माउनु नि खसाउन नि सकिँदैन, जमिनबाट अर्को तुरुन्तै उमारौँ भनेर नि उम्रिँदैन। जस्ता छौँ हामी यस्तै छौँ। अहिले देश कोरोना महामारीको दोस्रो लहरका कारण आक्रान्त छ। हामी सबै पीडित छौँ र हजारौँ जनताको ज्यान गएको छ। ती सबै मृतकहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमित र उपचारको क्रममा भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र हालै आएको बाढी पहिरोमा परेर पनि धेरै जनधनको क्षति भएको छ, त्यसमा मृत्युवरण गर्ने सबैप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई राहत र पुनर्स्थापनाको लागि हामी आफैले गर्न सक्ने त गरेकै छौँ पार्टीको तर्फबाट, तर राज्यले जुन गम्भीरताको साथ योजनाको साथ जानुपर्ने हो त्यो पुगेको छैन। हामीले 5 दलको तर्फबाट पटक पटक सरकारको ध्यानाकर्षण गराएका छौँ। हामीले खालि सरकारको ध्यानाकर्षण गराएर चुप लागेर बसेका चाहिँ छैनौँ। हामीले कोभिड नियन्त्रण, रोकथाम र उपचारको निम्ति पनि आफ्नो ठाउँबाट गर्न सक्ने हामीले गरेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले बाढी पहिरोको सन्दर्भमा पनि हाम्रा पार्टी संरचनाहरू र अनि समर्थक शुभचिन्तकहरूलाई व्यापक रूपले नै परिचालन गरिएको छ। अझ पछिल्लोचोटि सबभन्दा बढी भयावह भएको मेलम्ची, हेलम्बु लगायत र मनाङ जस्ता ठाउँहरूका सन्दर्भमा पनि हामी आफैले पनि सक्दो जनतालाई राहत दिलाउने कोसिस गरेका छौँ। अब तपाईहरुले उठाएका प्रश्नको सन्दर्भमा म एउटा त तपाईहरुले भन्नुभयो र अरू साथीहरूले त्यसको जवाब दिइसक्नुभयो, यो गठबन्धनको आयु या भविष्य कति छ, के हुन्छ भनेर तपाईहरुले उठाउनुभयो। हामी मुद्दामा आधारित भएर यो गठबन्धन निर्माण गरेको हो। यो कुनै स्वार्थवश यहाँ के कुरा म प्रश्न गर्न चाहन्छु भने हिजो वाम गठबन्धन भएर निर्वाचन भएर परिणाम आइसकेपछि प्रधानमन्त्री अफर गर्दा मैले प्रधानमन्त्री भन्दा देशको राजनीतिक स्थायित्व र विकास र समृद्धि प्राथमिक छ भनेर अस्वीकार गरेको मान्छे हो। तपाईहरुले यो कुरा पक्कै पनि नोट गर्नुभएको होला। अहिले शेरबहादुरजीलाई हामी सबैले पाँच दलकै तर्फबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ र संसदको बहुमतको हस्ताक्षरसहित राष्ट्रपति कहाँ गयौँ र बहुमतको हस्ताक्षर र बहुमत सदस्यहरू नै भौतिक रूपले उपस्थित भएर अदालतमा रिट निवेदन दिन गयौँ। यो दिनको घाम जस्तिकै छर्लङ्ग छ, यहाँ कहीँ कतै कन्फ्युजन छैन। त्यसो गर्दा फेरि शेरबहादुरजीले अहिले मलाई प्रधानमन्त्री चाहियो कहिले नै भन्नु भएन। म यति कुरा होला शेरबहादुरजीको बारेमा थुप्रै चर्चा होला, टिप्पणी होला, छलफल होला, तर के कुरा साँचो हो भने माधवजी र म यहाँ छौँ, उहाँको दायाँ बायाँ, हामीले नै उहाँलाई चाहिँ हामी तयार छौँ, तपाईँ उभिन पर्यो भने हो। यो पटक चाहिँ यो कुरा तपाईँ पत्रकार साथीहरूले बुझिदिनु पर्ने हुन्छ। कारण अहिले यहाँ हामी प्रधानमन्त्रीको निम्ति हतारो पसेरा पनि थिएन, हामीले खोजे पनि होइन। पहिलोचोटि संसद विघटन भएर चाहिँ हामी देशव्यापी यो असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर अभियानमा लाग्दा नै हामीले घोषणा गरेका थियौँ हामी प्रधानमन्त्रीको लागि होइन। यो मैले त पार्टी अध्यक्षको हैसियतले त्यति बेला नेकपाकै तर्फबाट भनेको थिएँ, म प्रधानमन्त्रीको उम्मेदवार होइन, म छैन, म हुन्न भनेर भनेको थिएँ। त्यसकारण मैले केमा जोड दिन मात्रै खोजेको हो भने यो पटक हाम्रो लडाइँ प्रधानमन्त्रीको निम्ति होइन। पत्रकार साथीहरू, तपाईहरूले विभिन्न घटनाक्रम, विभिन्न चर्चा परिचर्चा सुनेर आशंका लाग्ने या प्रश्न जिज्ञासा बढ्ने, आलोचना गर्न मन लाग्ने छ, त्यो तपाईहरूको आफ्नो ठाउँमा त्यो तपाईहरूको कर्तव्य पनि हो, धर्म पनि हो। तर यथार्थ के हो भने यो पटक हामी कोही पनि प्रधानमन्त्री हुन पाए, सरकार छिटो बनाउन पाए भन्नेबाट प्रेरित होइनौँ। यति कुरा तपाईहरूले बुझिदिनुहोस् भन्ने हाम्रो विशेष आग्रह छ। यो पटक नेपाल लामो सङ्घर्ष र बलिदानपछि बल्ल बल्ल संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो र अहिले त्यो संविधानमाथि बडो निर्मम किसिमको, बडो निरङ्कुश किसिमको प्रहार भइराखेको छ र यो देशलाई अराजकताको, संविधानहीनताको भुमरीमा हाल्ने दुष्प्रयास भइराखेको देखियो, छ्याङ्ग देखियो। त्यसबाट यो संविधानको रक्षा गर्नै पर्छ, नत्र बर्बाद हुन्छ यो देश, जनताको जीवन भविष्य बर्बाद हुन्छ भन्ने चिन्ताको साथ हामी लागिरहेका थियौँ 2-4 महिनादेखि। हामी नेकपाभित्र त केपी प्रवृत्ति के रहेछ भन्ने बुझेपछि हामीले सङ्घर्ष त्यति बेलै सुरु गरेका थियौँ। यतापट्टि संसद विघटन गर्ने उपक्रम सुरु भएपछि संविधानको रक्षा गरिएन भने, संविधानका मूलभूत मान्यताहरूलाई हामीले डिफेन्स गर्न सकेनौँ भने देश नै अप्ठ्यारोमा जान्छ भन्ने चिन्ता हो। दोस्रो, अहिले जे जस्ता चलखेलहरूको स्थितिको तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ, तपाईँहरूले सिधा सिधा उत्तर दिन पर्यो भन्नुभयो, तपाईँहरूले बुझ्नु भएको छ हामीलाई धेरै एक्सपोज अहिले नगराउनुहोस् क्या, यो नेताहरूलाई अहिले धेरै एक्सपोज गराएर नि देशलाई फाइदा हुँदैन। हामी 5 प्रधानमन्त्रीले जो वक्तव्य दिएका छौँ बुझ्नेलाई इसारा काफी छ, त्यहाँ धेरै चिज छ त्यो भित्र, दुईटा वाक्यभित्र। त्यसकारण राष्ट्रिय स्वाधीनताको, किनभने यो संविधानमा हामीले प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि भनेको के हो भने विगतका तमाम संविधानहरू राजा महाराजाहरूमा सार्वभौम सत्ता अन्तर्निहित हुने, राजकीय सत्ता र सार्वभौम सत्ता, जनता चाहिँ रैती हुने जो परम्परा थियो त्यसलाई तोडेर संविधान सभाबाट बनेको संविधानले पहिलो पटक सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर घोषणा गरेका छौँ भनेर पहिलोचोटि जनतालाई सार्वभौम बनाएको संविधान हो यो। त्यहीमाथि प्रहार भएको हुनाले राष्ट्रिय स्वाधीनताको, नेपालको सार्वभौम सत्ताको, नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि पनि हामी चिन्तित भयौँ र हामीले एउटा गठबन्धन बनाउन जरुरी छ भन्ने ठान्यौँ। अहिले केपीजीले लोकतान्त्रिक मूल्य मान्यतामाथि यति निरङ्कुश प्रहार, यसको व्याख्यातिर अहिले अब लाग्न परेन, सबै साथीहरूले भन्नुभयो, हामी धेरै देखि नै राखेका छौँ, बडो नग्न किसिमको प्रहार भइ नै राखेको हुनाले पनि लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तको रक्षाको लागि पनि गठबन्धन आवश्यक भयो। गठबन्धन बनाइसकेपछि सरकार पनि फेरि आखिर त सरकारबाट नै कमी कमजोरी जे भएका छन् देशका अगाडि त्यसलाई सच्याउने प्रक्रिया पनि त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ, संसदभित्रबाटै सुरु गर्नुपर्ने हुन्छ भनेर हामीले संसद पुनर्स्थापनाको कुरो या बहुमतद्वारा नयाँ सरकार गठनको कुरो गरेका हौँ। यहाँ हाम्रो कुनै स्वार्थ विशेषले कुर्सीको लोभ भएर भन्ने कुरा होइन। हामी कुर्सी बरु छोडेर देशको हितको पक्षमा लाग्न खोज्ने मान्छेहरू हौँ। यति बेला म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। अघिल्लो निर्वाचनको बेलामा मैले एउटा कुरा सार्वजनिक समारोहमा पटक पटक जोड दिएर भनेको थिएँ, अब यो देशमा राजनीतिक स्थायित्व र विकास, जनताको लागि विकास र समृद्धिको नयाँ मोडेल दिन आवश्यक छ। र मैले यो परिवर्तनमा चाहे शान्ति सम्झौतामा होस्, चाहे संविधान सभामा होस्, चाहे निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरामा होस्, एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर नेपाली जनताले र नेपाली इतिहासले मलाई दिएको नाताले पनि म बाँकी जीवन अब विकास र समृद्धि र राष्ट्रको समृद्धिको लागि लाग्नेछु भनेर भनेको थिएँ। तपाईँहरूले सायद सम्झिनु भएको होला। तर दुर्भाग्य तपाईँहरूले एउटा कुरा हेर्नुभयो भने हामीले त्यति बेला बनाएको घोषणापत्र जुन छ त्यो घोषणापत्रमा समाजवाद उन्मुख हाम्रो संविधानले परिकल्पना गरे अनुसारको अर्थतन्त्र, त्यस अनुसारको राजनैतिक पारदर्शिता, भ्रष्टाचारमाथि नियन्त्रण लगायत जनताका विभिन्न तह तबकालाई दिइने सुविधा, बेरोजगारीको अन्त्यदेखि सामाजिक न्याय सहितको समृद्धिको सबै फेहरिस्त सहितको घोषणापत्र हामीले तयार पारेका छौँ। हामीलाई आशा थियो त्यो गठबन्धनबाट त्यसरी नै काम होला। तर केपी ओली प्रधानमन्त्री भएपछिको पहिलो बजेट चाहिँ ठिक हामीले बनाएको घोषणापत्रको विपरीत आयो। तपाईँ पत्रकार साथीहरूले नजिकबाट हेर्नुभएको छ। हाम्रै सांसदहरूलाई हामीले रोक्नै सकेनौँ। भर्खरै पार्टी एकता भएको छ, बजेट आएको छ उल्टो दिशाबाट, त्यो दलाल पुँजीपतिहरूलाई सेवा गर्ने गरी, जनतालाई होइन। अनि हाम्रो सांसदलाई रोक्नै सकेन, सांसदहरूले नै झन्डै झन्डै विद्रोह गरे संसदभित्रै। कसको बजेट हो यो, कसले बनायो यो बजेट, खोइ घोषणापत्रको चाहिँ छेउटुप्पो केही पनि नभएको यो के बजेट हो भन्नेबाट लडाइँ सुरु भएको थियो हाम्रो। आज त म तपाईँहरूसँग भन्न सक्ने ठाउँमा छु, हामीले नगरेको होइन। तपाईँहरूले भन्नुभयो मिडिया विधेयक, हामीले भित्र विरोध गरेकै हो, यो ठिक छैन। यो संविधानमा प्रेस स्वतन्त्रताबारे जे कुरा गरिएको छ त्यसको विपरीत छ। हामीले बहस गऱ्यौँ, त्यसलाई रोक्ने कोसिस गऱ्यौँ। किन पार्टीमा कहिल्यै छलफल गराउनु भएन। प्रधानमन्त्री यो केपी ओलीको एउटा बानी के रहेछ भने डेमोक्रेटिक छलफल भन्ने उहाँलाई पटक्कै मन पर्दैन। कमिटीमा छलफल बहस भनेपछि पुरै अरुचि हुँदो रहेछ। कहिले कुनै विधेयकमाथि पार्टीमा छलफल गराउन आवश्यक उहाँले ठान्नु भएन। माधवजी यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, हामीले विरोध गऱ्यौँ। गुठी विधेयकको कुरा गर्नुभयो तपाईँहरू कतिपयले, यही ठाउँमा हो। प्रधानमन्त्री विदेशबाट आउनु भएको थियो, गुठी विधेयकका विरुद्ध देशव्यापी र काठमाडौँमा व्यापक विद्रोह हुन लागेको थियो। प्रधानमन्त्री दमन गरेर भए पनि लान्छु भन्न थाल्नुभयो। यही पल्लो कोठा हो, प्रधानमन्त्रीको कोठा हो, म उभिएँ, तपाईँ यदि यो विधेयक फिर्ता लिनुहुन्न भने म जान्छु सडकमा र म नेतृत्व गर्छु भनेपछि मात्रै फिर्ता लिए हो।
यो कुरा पत्रकार साथीहरूले आज मैले यो खोल्न पर्ने स्थिति देखेँ भएपछि मात्रै गुठी विधेयक फिर्ता भयो। माने यी प्रत्येक कुराहरू सङ्घर्ष चुनिँदै चुनिँदै गयो। तपाईँहरूले भन्नुभयो त्यो ओलीलाई एकचोटि किन छोडिस्, अब त्यहीँनिर मेरो अलिअलि कमजोरी त्यहीँ छ, म अलि उदार छु, अलि भर्खर पार्टी एकता गरिएको छ, लडाइँ सुरु भइहाल्यो भनेपछि के चाहिँ अहिले भर्खरै झमेला गर्दा त जनताले के भन्ला, तपाईँ पत्रकारहरूले के भन्नु होला, लाजै मर्नु भनेपछि बरु अलिकति छोडिदिएर हुन्छ भने छोडिदिउँ न त। त्यो अध्यक्ष पालो पालो भन्ने थियो, बराबरी हैसियत भन्ने थियो, उनले त मानेनन्, पछि सही गरिसकेको छ, पछि मान्दैन। अब मानेनन् भनेर विद्रोह गरिहालौँ, पार्टी एकता गरिसकियो। अब गरेको छ सबै सही चाहिँ फेरि राम्रो गरिएको छ, त्यो पार्टी एकता गल्ती गरियो भन्ने मलाई अहिले पनि लाग्दैन। राजनीतिक प्रतिवेदन, विधान, अध्यक्ष पालो पालो, प्रधानमन्त्री पालो पालो, बराबरी अवधि सब सही गरेका छन् केपीले। तपाईँहरूले भन्नुभयो भने अघिल्लोचोटि धोका दिइसकेको केपी ओलीलाई फेरि किन विश्वास गरेको? अघिल्लोपट्टि त उनको अर्कै पार्टी थियो, मेरो अर्कै पार्टी थियो, यो पटक त एउटै पार्टी बनाइयो, एउटै सिद्धान्त बनाइयो, एउटै विधान बनाइयो, एउटै नीति बनाइयो, अनि पालो पालो अध्यक्ष पालो पालो प्रधानमन्त्रीमा सही गरियो। अब त यति गरेपछि त होला नि भन्ठानियो त। त्यो भन्ठान्नु मेरो गल्ती हो र? त्यो सही गरेर धोका दिनु पो गल्ती हो त। अनि त्यसमा चाहिँ पटक पटक धोका पनि बल्ल खाइस् भन्न मिल्छ र? त्यो मिल्दैन। हेर्नुहोस्, अब घाइते लडाकु, अब यो घाइते लडाकुको कुरो यति धेरै गरियो, यहाँ माइती घर मण्डलामा आएर घाइतेहरू बस्ने, अब हाम्रै पार्टीबाट मैले पठाएको गृहमन्त्री आएर लाठीचार्ज गर्ने, रुँदै म कहाँ पुग्ने? मैले 3 दिनै बालुवाटारमा प्रधानमन्त्रीलाई के हो यो भन्दाखेरि यो सकिँदैन घाइते, यो सबैका कुरा कहाँ पुर्याउन सकिन्छ भन्ने प्रधानमन्त्री। मैले कहिले ऋण खोजेर कहिले के गरेर उनीहरूलाई चाहिँ कोहीलाई उपचार गर्नु पनि कोहीलाई राहत दिनु पर्यो। तर जब संसद विघटन भयो, पार्टी विभाजन भयो, अनि त्यही केपी ओली जसले कालीबहादुर खामलाई पक्रिन पर्यो भनिराख्थे, अपराधी भनिराख्थे, त्यही केपी ओली त खै कालीबहादुर खाम खै प्रचण्डले हेरेको भन्ने। अब यो के भन्ने यो त? म भित्र त यति धेरै छ नि पत्रकार साथी, यति धेरै कुनै दिन पुरै पोखौँला तपाईँहरूसँग, अहिले म त्यतातिर बढी गइनँ। गोहीको आँसु चुहाएर मान्छेलाई भ्रम दिने लाजै मर्दो छ। हेर्नुहोस्, यो त भन्यो भने जस्तो अहिले भर्खरैको कुरा भन्छु म। अस्ति यहाँ हाम्रो 5 दलीय गठबन्धन बन्यो, हामी अलिकति व्यवस्थित रूपले अगाडि जान खोज्यौँ, अनि अदालतले पनि थोरै सकारात्मक खालका चाहिँ निर्णयहरू गरेको देखेपछि उहाँले राति 12 बजे अपिल प्रकाशित गर्नुभयो। तपाईँहरूले थाहा पाउनुभयो, माधवजीलाई फकाएर। त्यहाँ त आलोचना त मलाई गरेछन् उनले त, किनभने प्रचण्डले अदालतले त पार्टी विभाजन गरेको थिएन, 15 दिनपछि अर्को नाम ल्याउने भने थियो। मैले प्रचण्डलाई मिलेर जाउँ भने प्रचण्डले अरुचि देखाएको हुनाले यो स्थिति भयो भनेर लेखेर त त्यो अपिलमा। अब दिउँसै रात पार्ने, अब योभन्दा नाङ्गो झुटहरू केही हुनै सक्दैन। मैले तुरुन्तै यो झुट षड्यन्त्रमूलक र भ्रामक कुरा हो, म यसको भर्सना गर्छु भनेर तुरुन्तै मैले चाहिँ गरेँ खण्डन त्यसको। त्यसपछि केपीले त्यसको मण्डन गर्नुपर्ने जरुरी देख्नु भएन। अहिले त अदालतमा दिएको चाहिँ उहाँको जवाफमा पनि त्यही कुरा हालेर फेरि, जबकि त्यो बिचमा उहाँले मलाई फोन गरेको 2 महिनासम्म उहाँको कुनै फोन छैन, कुनै सम्पर्क छैन। संसद पुनर्स्थापना र पार्टी विभाजन भएपछिको भने यति झुट बोल्न सक्ने प्रधानमन्त्री हुने, अब यो त नेपालको लागि त विडम्बना भयो, तपाईँ हामी सबैको लागि लाजै मर्दो पो भएको छ त यो त। अहिले पनि त्यसो गर्छन्। मैले अब फेरि भन्नुपर्ने भयो, यो झुट बेइमानीको पराकाष्ठा हो यो भनेर। अहिले त अदालतमा अब औपचारिक प्रवेश गरायो उनले। हिजो तपाईँहरूले सायद इन्टरभ्यू सुन्नुभयो होला, मैले धादिङमा गएर ल विशेष सूचना प्राप्त गरेको, अब भोलि मन्त्री जान्छन् भनेको उता भोलिपल्ट त भइहाल्यो। त्यहाँ सेटिङ तपाईँहरूलाई थाहा छ, मैले संसद विघटन भएपछि गलत सेटिङ भएको कुरा केपीकै मान्छेले भनेका छन्। तपाईँहरूले मेरा 3टा भाषण सायद सुन्नुभयो होला काठमाडौँका ठुल्ठुला सभाहरूमा। मैले सेटिङ भएपछि सब ठिक हुन्छ भनेर केपीका मान्छेले भनिहिँडेका छन् मात्रै भनेको थिएँ मैले, अदालत सेटिङमा छ भनेको थिइनँ मैले।
यदि सेटिङ भनेका छन् केपीका मान्छेहरूले तल तल जिल्ला जिल्ला गाउँ गाउँमा, यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ, जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान ऐन कानुन विधि विधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो। मैले यति भने कि संविधानको मर्म र भावना ऐन कानुनको व्यवस्था अनुसार केपी पहिले नै काम चलाउ भइसकेका हुन्। नेपालको इतिहासमा काम चलाउले मन परिफुल मन्त्री प्रधानमन्त्री जस्तो गरी मन्त्रीमण्डलको गठन पुनर्गठन संवैधानिक नियुक्तिहरू गर्ने प्रचलनै छैन। मलाई विश्वास छ, मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेको थिएँ। संविधानको हवाला दिँदै ऐन कानुन र विधि विधान अनुसार नमिलेको हुनाले भनेको थिएँ। अब मैले चाहिँ अलिकति भन्यो भने खै के भएर हो, मेरो मुखै यस्तै हो कि, म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो, मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ, मैले क भन्यो भने ग्यास भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भन्यो लामो व्याख्यासहित फेरि आयो। होइन, त्यो कुरा मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त, अहिले नै भन्छु नि म तपाईँहरूको अगाडि पनि भन्छु नि, संसद पुनर्स्थापना हुनै पर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, 146 को हस्ताक्षर छ सर्वोच्चमा, अनि प्रधानमन्त्री चाहिँ हुन पर्दैन शेरबहादुरजी। त्यो 76(5) को राम्रो व्याख्या राजेन्द्रजीले गर्नुभयो, वास्तवमा उहाँले राम्रो त्यो व्याख्या गर्नु, म त्यतापट्टि गइनँ। 76(5) अनुसार भनेको 2 अनुसार भनेकोलाई भ्रम दिन खोजेका छन्। 2 अनुसार 5मा चाहिँ एउटा स्वतन्त्र सदस्यले पनि बहुमत जुटाउने भनेको छ। त्यो भनेको के हो भने एकदम प्रष्ट छ है, हेर्नुहोस्। त्यो भनेको संसदभन्दा बाहिरकोले ल्याएर हुन्न है भनेको, बुझ्नु होला। संसद चाहिँ हुन पर्यो, राजनीतिक दलको सदस्य र सांसदै हुन पर्यो, संसदभन्दा बाहिरको ल्याएर प्रधानमन्त्री बनाउन पाइँदैन पो भने हो त। र सांसदको विशेषाधिकारको रूपमा राखेको हो त्यो। लास्ट पर्यो भने संसद विघटन हुनुभन्दा सबै सांसदहरू मिलेर बहुमत देखाउन सक्छन् भने विशेषाधिकार हुइप नलाग्ने भने हो त्यो। यो हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइएको छ। अहिले फेरि चाहिँ निर्दलीय भन्ने बाफ्रे बाफ, केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो, कोसँग घुँडा टेक्नु भएको छ, को छन् उहाँको मोर्चामा? हामी त यस्ता छौँ, यी मोर्चा हाम्रो, उहाँको नाम भन्यो भने रिसाउँछन्, किन भन्ने र तपाईँहरूले देखिराख्नु भएकै छन् नि, कुन कुन राजावादी छन्, कुन कुन के के वादी छन्, कुन कुन कहाँ कहाँबाट चल्ने मान्छे ल्याएर बडो। त्यसकारण यो निर्दलीयताको कुरा होइन, यो संसदको विशेष अधिकार, संसदको रक्षाको लागि, यो विसङ्गति र विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो। त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन् अदालतलाई, थर्काउन थालेका छन्, कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै, अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर, अझ मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त। त्यसो भएको हुनाले म के भन्छु भने आज भन्छु फेरि, सर्वोच्चले संविधान अनुसार फैसला गर्छ, ऐन कानुनको व्यवस्था अनुसार फैसला गर्छ, लोकतन्त्रका मूल्य मान्यता अनुसार फैसला गर्छ, गर्न पनि पर्छ। त्यसअनुसार गर्दा हेर्नुहोला केही दिनपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भन्छु म। यो सेटिङ गरेर भने हो त मैले, हेर्नुहोला त्यही हुन्छ भने भोलि भयो भनेदेखि अनि ल प्रचण्डले त पहिल्यै भनेको थियो। यस्तो पनि हुन्छ र लोकतन्त्रमा, राजनीतिक स्वतन्त्रतामा? त्यसकारण त्यो होइन। घाइतेको नि मैले भनिहालेँ। अब हाम्रो पद त के सङ्कटमा छ र?
म अध्यक्ष छँदैछु माओवादी केन्द्रको, म भित्र केही सङ्कट छैन। शेरबहादुरजी सभापति हुँदै हुनुहुन्छ, उहाँलाई केही सङ्कट छैन। अलिकति अप्ठ्यारो माधवजीलाई, तर माधवजी अहिले झन् ठुलो नेता हुनुभयो एमालेको। मैले हेर्दा तपाईँहरूले भने जस्तो उहाँ दह्रोसँग उभिँदै जानुभएको छ। एमालेको रियल लिडर चाहिँ माधवजी देखिँदै उब्रिँदै उब्रिँदै आउनु भएको छ। केपी चाहिँ खस्किँदै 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 अब त त्यो केलाई भन्दा केलाई लाज भने जस्तो स्थिति बनेको छ। अब मैले बोल्दाखेरि त्यस्तो हुने हुन्छ क्या। एउटा अचम्म के लाग्यो भने अस्तिको दिन चाहिँ यहाँ गण्डकीको सरकारको कुरा आयो, अहिले राजमको साथीले भन्नुभयो राजमले एउटा आदर्श प्रस्तुत गरेकै छ गण्डकीमा, हामी सबैले ध्यान दिनुपर्ने कुरा नै छ त्यो। सरकारलाई चाहिँ निरङ्कुश र प्रतिगामी खालको कदमलाई विरोध गर्ने, तर सरकारको लोभ नगर्ने मन्त्रीमा नि हामी जान्नौँ भनेर उहाँले सहयोग गर्नुभयो, धेरै दुःख गर्नुभयो। त्यहाँ पहिल्यै सरकार बचाउनको लागि दीपक मनाङेलाई मन्त्री बनाएको त केपीजीले हो, पिएसले हो नि मन्त्री बनाएको त। अनि पछि चाहिँ सबैले भेट्नुभएछ दीपकलाई, उहाँ त सांसद त हुँदै हो, चुनाव जिताएका हुँदै हुन्। अनि केपीले पहिला मन्त्री बनाए, अब हामीलाई पनि चाहियो, अब यो प्रतिगमनलाई परास्त गर्नको लागि अब दीपकको पनि सहयोग चाहियो। सहयोग मागेछन् साथीहरूले। मलाई एउटा खबर के आयो भने एकचोटि प्रचण्डलाई मलाई भेटाइदिन पर्यो भनेर दीपकले भने भन्ने कुरा आयो। होइन, मैले भेट दिएर उहाँ मान्नुहुन्छ भने त म त तयारै हुन्छु नि, भेट्न त के भयो र भने मैले। अनि सरकार बनेको भोलिपल्टै उहाँ आउनुभयो खुमलटारमा, मैले भेटेँ। केपीले मन्त्री बनाउँदा कुनै ठुलो चर्चा नि भएन, तपाईँहरूले पनि धेरै लेख्न आवश्यक ठान्नु भएन। अब बनायो, अब के हो, केपी भनेकै त्यही हो। अब त केपीलाई त धेरै किन भने तपाईँले भन्नु नि यो नियुक्तिको बारे किन बोलेन भने कति बोलिराख्ने, अब यो सबै सिद्ध्याउन लागेछन् उनले, हामी सबै बचाउनतिर लडेका छौँ, अब पाठ पाठमा कति भन्ने भने केपी भने त यही नहुने काम गर्ने मान्छेको नाम न हो भने जस्तो भयो। मलाई एकजनाले भने क्या, यो प्रधानमन्त्री र राष्ट्रपति भन्ने पदै आजकल त सुन्ने बित्तिकै चाहिँ कस्तो कस्तो एलर्जी हुन थाल्यो भनेका छन् क्या मान्छेहरूले। किन प्रधानमन्त्री राष्ट्रपति भन्दाखेरि नै केपी ओली र विद्यादेवीको अनुहार आउने, यस्तै हो भने त भन्ने भयो भनेर केही बुद्धिजीवीले मलाई बडो गम्भीरतापूर्वक बडो मार्मिक रूपले भनेको छ। त्यस्तो भयो। मैले अस्ति यहीँ भने राजाको जतिको पनि भएन भने मैले अलिकति व्यङ्ग्यात्मक भनेको हो, राजा राम्रो भनेको होइन है। म अब जिन्दगी गणतन्त्रको निम्ति लड्ने, अहिले त्यो हुनसक्छ, त्यो कल्पना गर्ने मान्छेले त्यति पनि सोच्नु हुन्छ नि। मान्छेले त मान्छेको चाहिँ मूल्याङ्कन गर्दा त इतिहास हुन्छ, घटनाक्रम हुन्छ, समग्रता भन्ने हुन्छ। मैले त व्यङ्ग गरेको जातिपति भयो राष्ट्रपतिको रबर स्ट्याम्प भन्न पो खोजे हो त। सर्वोच्च अदालतले हिजो शाही शासन, राजाकै ज्ञानेन्द्रकै शासन हुँदा पनि शाही आयोग खारेज गरिदिएको होइन अदालतले। अहिले केपी ओली, who is केपी ओली, राष्ट्रपतिको बारेमा अदालतमा गर्न पाइँदैन भन्न मिल्छ? राजाको बारेमा चुनौती दिएर आयोग भङ्ग गरेर लोकतन्त्रलाई साथ दिने अदालतलाई अहिले राष्ट्रपतिको बारेमा त बोल्न पाइँदैन। के हो केपी ओलीको लोकतन्त्रवाद हो यो भने यो हद भयो। यो हद भयो भन्नलाई मैले राजाभन्दा बढी हुन खोज्ने भनेर पो भने हो त। अब राष्ट्रपति फालौँ राजा ल्याऊँ भने हो त। तपाईँ त्यस्तो त्यसलाई बेसरी ठोकिदिन पऱ्यो क्या तपाईँहरूले। नहुनु नहुने कुरा चाहिँ गरेर वातावरण बिगार्ने यो गर्न भएन भन्ने मलाई लाग्यो। अब अर्को मलाई सोध्नुभयो तालमेलमा मात्रै बढी भुलिस् त, माओवादी आफ्नै पार्टी राम्रो बनाउन छोडेर भन्नुभएको छ। यसमा अलिअलि सच्चाइ त छ। अहिले हामीले आफ्नै पार्टीलाई बलियो बनाउने, सङ्गठनको आधार र जनाधार बलियो बनाउने कुरालाई नै प्राथमिकता दिएर सङ्गठन कार्यदल बनाएर काम गर्दैछौँ। तर त्यसको अर्थ राजनीतिक दलहरूसँग सहकार्य गर्ने, देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउने जिम्मेवारी पनि त हाम्रो छ। अझ मेरो त विशेष छ भन्ने मलाई लाग्छ नि। शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले मैले अघि भने यो सबै परिवर्तनमा एउटा सक्रिय सहभागिताको नाताले मेरो जिम्मेवारी छ नि त। म राजनीतिक दलसँग सहकार्य छोडेर चाहिँ गाउँ गाउँ गएर मात्रै बसेर हुन्छ त देश अहिले भन्दा हो, प्राथमिकता कहिलेकाहीँ नमिलेको साँच्चै हो। तर अहिले चाहिँ हामी यति बेला देश बचाउन, संविधान बचाउन, लोकतन्त्र बचाउन चाहिँ यो गठबन्धन त्यही उद्देश्यबाट प्रेरित छ। तपाईहरुले यसलाई कमजोर पार्ने काम नगरिदिनु होला। यो कमजोर भयो भने धेरै ठुलो दुर्घटनामा देश जाने खतरा छ। यो बलियो भयो भने देश बच्छ, संविधान बच्छ, लोकतन्त्र बच्छ। त्यसपछि लड्दै गरौँला नि, त्यसपछि प्रधानमन्त्री त के भयो र, आउँछन् जान्छन्, आउँछन् जान्छन्, त्यो ठुलो कुरा होइन। सिस्टम चाहिँ बच्नु पर्यो भन्ने कुरा हो। तपाईहरुको सहयोग रहँदै आएको छ। फेरि मैले यसो गरेर तपाईहरुले गर्नु भएन भन्ने पनि होइन। अहिले यहाँ आयो ठिकै हो, पत्रकारकै तर्फबाट नै हो, प्रतिगमन भयो भनेर सुरु गरेको तपाईहरुले नै हो, हामीले बुझेका छौँ। हिजो पनि युद्धलाई शान्तिमा ल्याउन पनि तपाईहरुको महत्त्वपूर्ण भूमिका छ, संविधान बनाउने बेलामा पनि तपाईहरुको महत्त्वपूर्ण भूमिका छ र अहिले पनि हुन पर्यो। यहाँ कुरा के छ भने एउटा चिज चाहिँ नेताहरू सबैलाई एउटै डालोमा राखेर गोद्ने प्रवृत्ति चाहिँ केपी प्रवृत्ति हो क्या। त्यो चाहिँ अहिले माधवजीले भन्नुभयो, यो कुरा धेरैचोटि भनिसकिया छ। 11 बजे एउटालाई त प्रधानमन्त्री र अध्यक्ष, अब चाहिँ 1 बजे अर्कोलाई, 4 बजे अर्कोलाई, मलाई त जहिले नि भन्ने के हो भने एमाले भित्र नेता भेटिएन, सिद्धिए, त्यसो भएर तपाईँ नै हो नेपालको नेता भनेर मैले त तपाईँलाई गरे हो भन्ने त हजारचोटि भने उनले मलाई। म धेरै भन्दैन थिएँ, अब त्यो केपीले जे मन लाग्यो त्यही बोल्न थालेपछि मैले उनले बोलेको त भन्नु पर्यो भनेर भने यो कुरा। तर हो त उनले साँच्चै मलाई नेपालको महान नेता ठानेरै एकता गरे हो भने त मसँग भन्दा त्यो त होइन नि, उनले त आफू प्रधानमन्त्री पाउनुको लागि गरेर छन्। मैले त सही गरेपछि त म त त्यो त एकचोटि सही गरिसकेपछि त गरियो भन्ने हुन्छ हामीलाई त। उनलाई त सही गर्ने च्यात्ने, सही गर्ने च्यात्ने रहेछ उनको त। एकचोटि धोका दिए, अब अर्कोचोटि मैले भनिहालेँ पार्टी एउटै भएपछि त धोका गर्न कहाँ पाउलान् र। माधवजी हुनुहुन्छ, अरू झलनाथजी हुनुहुन्छ, ठुल्ठुला पूर्व प्रधानमन्त्री नै हामी यतिका छौँ भने ठिक गरिएला भन्ठानेको त ठिक त गरे हो नि हामीले। फेरि हामी हारेर निक्लिया हो र। संसदीय दल नेताबाट पनि हटाइएको थियो बहुमतले हस्ताक्षर गरेर, पार्टी सदस्यबाट पनि हटाइएको थियो 70%ले, हामी हारे हो र, उनै हारे हो नि। अब यहाँ त षड्यन्त्र भयो भयानक ठुलो। यो षड्यन्त्रलाई परास्त नगरिकन हुँदैन भनेर यो गठबन्धन हो साथीहरू। अब बाहिरी हस्तक्षेपबारे नै मैले भनिसकेँ, बुझ्नेलाई इसारा काफी धेरै नएक्सपोज गर्नुहोस् क्या नेताहरूलाई, त्यो कुरा पनि भइ नै हाल्यो। अब हामीले गर्छौँ के, मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकांक्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिएँ र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ, त्यसैको निम्ति लडिन्छ, त्यसैको निम्ति लडिन्छ, विश्वास गर्नुहोला। मैले भने नेताहरू त हामी नै हो, अब अहिले आकाशबाट अर्को नेता जन्माउनु नि खसाउन नि सकिँदैन, जमिनबाट अर्को तुरुन्तै उमारौँ भनेर नि उम्रिँदैन, जस्ता छौँ हामी यस्तै छौँ। तर हामी यी सबै लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो संविधानको लागि लडेका नेताहरूको पङ्क्ति हो यो। यति त ऐतिहासिक रूपले प्रमाणित छ नि त। यो त केपी लडेका नेता होइन, उनी बरु हुँदैन गणतन्त्र भन्नेवाला हुन्। अहिले पनि गणतन्त्रका विरोधीहरूसँग उनको मोर्चा छ, राष्ट्रिय स्वाधीनता विरोधीसँग उहाँको मोर्चा छ। यति त तपाईँहरूले देखिराख्नु भएकै छ नि। यही कुरा चाहिँ म फेरि राख्न चाहन्छु। धोइ पखालीको कुरा त्यही हो। अब हामीले कमजोरी केही नै गरेका छैनौँ, हामीले भनेका छैनौँ, हाम्रा पनि कमी कमजोरीहरू भएका छन्। मैले श्वेतपत्र जारी कुरा गर्ने कुरा पनि गरेको थिएँ, तर पछि संसद पुनर्स्थापना भइहाल्यो र अर्को प्रक्रियामा लाग्यो। अहिले हामी 5 दल अब कार्यक्रम बनाउनेतिर छौँ। हामी यो क्षणिक हामीले सोचेको होइन, यो गठबन्धनलाई यसो एकछिन सरकार बनिन्जेल भन्ने होइन। अब यो संविधान दायाँ बायाँ गर्न कसैले सक्दैन भन्ने परिस्थिति बनाउने, राष्ट्रमाथि चाहिँ कसैको चलखेल हुन नपाओस्, नेपालीको निर्णय नेपालीले नै गर्ने बनाउने हामीले गरे हो, हामीले नगरे हो र।
तपाईहरुलाई थाहा छ नि संविधान बनाउने बेला कति दबाब थियो, कति चलखेल थियो, कति धेरै थियो। अझ त्यसको चाहिँ भूकम्पको केन्द्रबिन्दुमा म थिएँ। बनाइयो, नेपालीले नै बनाइयो, मानिएन। चुनाव नगराउन पनि कम थिएन, भित्र बाहिर सता कतै धेरैतिरबाट। हामी शेरबहादुरजी र हामी त्यति बेला जसरी पनि चुनाव गराउनु पर्छ भन्ने लाग्यो, गराइयो। अब अहिले पनि हामीले गर्ने हो, नेपालको फैसला नेपालीले गर्ने हो। हामी सबै छिमेकीसँग राम्रो सम्बन्ध बनाऊ, हामी कसैप्रति गैरभाव त हाम्रो होइन नि त। हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउने हो, तर हामीलाई कसैले पनि हेपिदिन चाहिँ भएन। हामी हेपिन चाहिँ सक्ने जात परिएन क्या। धेरै अप्ठ्यारो इतिहासका कालखण्डमा नेपाल स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको रूपमा विश्वमा देखिएको राष्ट्र हो नि, त्यसका नागरिक हौँ नि त हामी त। त्यसकारण हो साथीहरू, मैले सकेँ। धन्यवाद।